यहाँबाट कन्ट्रोल रुमको लिइदिनु एउटा
स्क्रिन बाहिर पनि छ।
त्यही हो, ठुलो जेनेरेटर ल्याएर चाहिँ
दर्शकवृन्द, अब केही वर्षपछि यो भेरीको पानी डाइभर्सन गरेर बबईमा झारिँदैछ र बाँके र बर्दियाका भूभागमा सिँचाइमा प्रयोग गरिँदैछ र यो पानी बबईमा ढालेसँगै विद्युत उत्पादनका लागि पनि प्रयोग गरिनेछ। हामी यति बेला भेरी बबई डाइभर्सनको यो बाँध स्थलमा रहेका छौँ र जुन स्थान तपाईँले देखिरहनु भएको छ यो स्थानमा चाहिँ बाँध बाँधिनेछ र यो पानीलाई सुरुङ मार्फत बबईमा झारिनेछ। बबई डाइभर्सनको सुरुङमा रहेको छु, जहाँ बाँध स्थल निर्माण गरी यस स्थानबाट भेरीको पानी बबईमा झारिँदैछ। यो भेरी बबई डाइभर्सनको काम अन्तिम चरणमा पुगेको छ।
हामीलाई हर्षित बनाएको छ र प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू को आगमन सँगै हामी कार्यक्रम सुरु गरिहाल्नेछौँ। हामीलाई आफ्नो स्थानमा बसेर उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस भेरी बबई डाईभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण पहिलोपटक टनेल बोरिङ मेसिनबाट सम्पन्न हुन गइरहेको छ। यस गरिमामय कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले दिनुभएको छ। त्यसले नै आज यो प्रोजेक्ट यसरी अगाडि बढ्न गएको छ भन्ने मलाई लागेको छ। र त्यसको साथै हामीसँग प्रदेश नम्बर 5 का मुख्यमन्त्रीज्यू पनि सँगै सम्माननीय प्रधानमन्त्रीज्यूसँग आइरहनु भएको छ। हामीले उहाँहरूको उपस्थितिले आज यो कार्यक्रमको अत्यन्त गरिमामय हुन गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित जनसमुदायसँग अन्तर्क्रिया समेत गर्नुभएको छ, त्यहाँ भेट गर्नुभएको छ। हाम्रो यो समय र सेक्युरिटीको कारणले अझ यसलाई अझ घना बनाउन सकेनौँ, तथापि उहाँले केही छोटो समयमा गर्नुभएको छ। म आज यस कार्यक्रमको मेन स्टेजतर्फ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू प्रवेश गरिसक्नु भएको छ। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। प्लिज। आज यस कार्यक्रममा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
सिँचाइ विभागका अग्रज सरहरूको साहसिक कदम, निर्माण व्यवसायी परामर्शदाता तथा तत्कालीन आयोजना।
अगाडि
6 किलोमिटर सकिएपछि अरू बाँकी काम गरौँ, त्यो गर्दाखेरि राम्रो हुन्छ कि भन्ने तत्कालीन नेतृत्वले एउटा निर्णय गरेको कारणले त्यही योजना फलो गरेर अगाडि बढेका हौँ। हामी अहिले बाँकी कार्यलाई कसरी छिटो सकेर यो बाँध यही भेरी नदीमा बाँध र बबई नदीमा पावर हाउस बनाएर यसका बेनिफिटहरू छिटो लिनलाई आतुर छौँ, तर यसको लागि केही समय अवश्य लाग्छ।
भिडियो पनि लग न। ठिक छ क्या, भेट्छ। ए जुम हुँदैन, जुम लिएर गर न मैले।
सम्मान्य प्रधानमन्त्रीज्यू, हामीले यसको लागि मान्य मन्त्रीज्यूको नेतृत्व निर्देशन हामीसँग छ। हामीले हाम्रो सक्दो प्रयास गरिरहेका छौँ र यसलाई छिटो सम्पन्न गर्न लागेका छौँ। हामीले देखेका छौँ टिबिएल बाहिर निस्किने क्रममा छ।
हेलो हेलो मोबाइलहरू त्यसले खिच्नुहोस् है, जुम लिई सर है।
वा वन्डरफुल, यो एकदमै वास्तवमा अत्यन्त खुसीको क्षण आएको छ।
हेलो हेलो
ढुङ्गाले हान्नु त मोबाइललाई।
को ढुङ्गा रहेछ यार?
ज्याकेट जाने साथी निलो मोबाइल अलिक ब्याग जानुहोस् त। ओ निलो मोबाइल अलिक ब्याग जानुहोस्।
ओ सरी सरी।
ओ निलो मोबाइल, ओ साथी नमान्ने हो, तपाईँ नमान्ने हो, पछाडि आउनु।
हेलो हेलो, तपाईँ यहाँ साइड लाग्नु न।
उहाँलाई हटाउँदा उहाँ टु मच गर्नुभयो। ढुङ्गाले हान्नु, ढुङ्गाले
बसेर गर्नु, बसेर। त्यो उहाँहरू सबैलाई ब्याक गराइदिनु न।
हाम्रो यस आयोजनामा फिनिस डायमिटर भित्रको व्यास 4.2 मिटरको हुन्छ सामान्य प्रधानमन्त्री, त्यो चाहिँ तर यसले 5.06 मिटरको डायमिटरको बन्छ। त्यसपछि हामीले बाहिर फ्याक्ट्रीमा हाम्रो यस्तो फ्याक्ट्री हामीले तल बनाएका थियौँ।
हेलो हेलो, त्यहाँबाट हटाउनु यार।
稳定稳定，你继续往前，把上面那个悬着的那几块把它给怼下来就好了。好，再走再走，现在就剩几个角了。现在就3点钟到1点钟，你那边看过来的3点钟到1点钟哈，还有一个角。好的，好的，好的。
Clear भयो। Okay okay
Yeah. Okay. Yeah. Fine. It won't move out. It will stay there. Yeah. After the ceremony, it will come out. Yeah. 现在也就是那几把编刀有点刮了，其他的都已经刀都。
अझै अगाडि आउँछ, अलिकति आउँछ अगाडि।
Okay, gentlemen, next program, next program.
के हो?
Thank you.
Okay भइगयो ब्रेक थ्रु ल्याउनु त त्यो।
For a while.
Excuse me. आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यो ब्रेक थ्रु भेरी बबई डाइभर्सनको यो मेसिन यहाँबाट थ्रु गरिएको छ। यो मेसिन चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ प्रधानमन्त्री को समुद्घाटन, यो प्रधानमन्त्रीले स्विच बटन थिचेर चाहिँ यो समुद्घाटन गर्नुभएको थियो। हामी यो अहिले एकदम लाइभमा छौँ प्रत्यक्ष। हामी यो हाम्रो कान्तिपुर पनि छ। कसरी आउनुभयो भित्र? कसरी आउनुभयो?
हिजो बेलुका आएको। अहिले ए तपाईँले भने अरू त्यहाँ सुभाष पनि हुनुहुन्छ क्या हाम्रो यही आयोजनाको।
मैले अघि भने। ए
वन्डरफुल। वास्तवमा हामीले टिबिएम देखिसकेका छौँ। यसले यो टिबिएमले फोर्स पनि लगाउँछ, फरवर्ड फोर्स, त्यसलाई थ्रस्ट भन्छौँ र यसलाई रोटेसन हुँदै गर्दाखेरि त्यो कटर हेडले आजको यस क्षणलाई सम्झना स्वरूप यसलाई पछि यस शिलालेखलाई हामीले उपयुक्त ठाउँमा राख्नेछौँ।
सर हातै
आज एउटा टेम्पोररी स्ट्यान्डमा शिलालेख बनाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अघिल्लो पङ्क्तिमा बस्नुभएका अतिथिज्यूहरूको समुपस्थितिमा हामी and our secretary, chairman of this session will facilitate for this program. म श्रीमान सचिवज्यूलाई यसको लागि फेसिलिटेट गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एन्ड म सम्पूर्ण guest, I would like to join our distinguished delegates, all the delegates, to inaugurate this breakthrough ceremony. यसको लागि सबैलाई एकचोटि ठुलो ताली बजाएर यस ब्रेकथ्रु समारोहको अनावरणको लागि ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
ल यो अहिले यहाँ आयो।
Thank you, thank you, धन्यवाद।
तथा अन्य सरोकार संस्थाहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी हाम्रो अनुभव नेपालका अन्य ठुला आयोजनाहरूमा समेत प्रयोग गरी नेपाली जनताको गुणस्तर विकासमा र नेपालको विकास कार्यमा सहभागी हुन चाहन्छौँ। गोलेक आगामी दिनहरूमा नेपालको सामाजिक तथा आर्थिक विकास।
Year-round irrigation for so many in Nepal. Thank you to the ingenuity of those.
गर्ने विशेष गरी बर्दियाका जनताहरूलाई सम्झन चाहन्छु, जसले यो महत्त्वपूर्ण आयोजनाको आधारशिला तयार गर्नुभयो र नेपालको कृषि क्रान्तिका लागि एउटा महत्त्वपूर्ण आधारका रूपमा यो आयोजना अगाडि बढेको छ भन्ने मलाई लाग्छ। र वास्तवमा यो सुरुङ निर्माणको काममा जुन प्रकारको सफलता हासिल भएको छ, लक्ष्य अगावै आयोजना सम्पन्न गर्ने कुरा र त्यो पनि सुरक्षित हिसाबले सुरुङ निर्माण गर्ने र त्यसमा अत्याधुनिक प्रविधिको प्रयोग गर्ने कुरा, नेपाल जस्तो जुन जटिल भू बनोट भएको मुलुकमा सिँचाइ आयोजनाहरूका सन्दर्भका बारेमा यो प्रविधि अत्यन्त उपयुक्त हुन सक्छ भन्ने प्रकारको निचोड निकाल्ने कुरामा यो आयोजनाले सहयोग गरेको छ। वास्तवमा यो समग्र नेपालको।
र यस कर्णाली प्रदेशको आजको अवस्थाका बारेमा मैले धेरै कुराहरू चाहिँ यहाँ बोलिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री लगायत हामी सबै राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय जगत पनि कर्णाली प्रदेशको वास्तविकताका बारेमा जानकार नै छ। र कर्णाली प्रदेश हरेक अभावै अभावको बीचबाट जीविका गुजार्दै आइराखेको चाहिँ छ, जहाँ विकास पनि छैन, आर्थिक सामाजिक सबै क्षेत्रबाट पछाडि र अहिले मानव विकास सूचाङ्कको विकासलाई हेर्ने हो भने पनि अत्यन्तै दयनीय र चिन्ताजनक अवस्थामा रहेको यस कर्णाली प्रदेशलाई कर्णाली प्रदेश सरकारको गठन भइसकेपछि र कर्णालीका जनताहरूले पनि चामल किनेर खान सक्ने स्थिति सिर्जना गर्नका लागि आर्थिक अलिकति वृद्धि आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ पुग्नका लागि एउटा राम्रो चाहिँ परियोजना हामीले भनेका चाहिँ छौँ। यो गिफ्ट भनेका चाहिँ उपहार, कर्णाली प्रदेशका लागि उपहार 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै हाम्रो जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ र कर्णाली प्रदेश यो उपहार पाउने छ भन्ने कुरामा पनि हामी आशावादी चाहिँ छौँ। र यहाँ अर्को कुरा, यहाँ थोरै मैले अरू कुरा पनि मैले बदलै म यति मात्रै भन्छु। र कर्णाली प्रदेशमा यहाँ धेरै बाढी पीडितहरू चाहिँ छन् र यो बाढी पीडितहरूका लागि पनि हामीले कर्णाली प्रदेश सरकारले केही निर्णय गरेको चाहिँ छ र तत्काल चाहिँ बाढी पीडितहरूको पनि समस्याहरू चाहिँ सम्बोधन गर्न जरुरी चाहिँ छ। यसलाई पनि विशेष ध्यान दियोस् भन्ने कुरा हो।
वैकल्पिक हामी डाइभर्सन गरेर या लिफ्ट गरेर कम्ती पनि 8 देखि 10 क्युमेक्स पानी हामी चाहिँ बबईमा पठाउँछौँ र आगामी सुक्खा यामदेखि नै सिँचाइ पनि सुरु गर्छौँ। म यो कुरो पनि राख्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीकै नेतृत्वमा हामीले नयाँ सरकारले यस्तै आयोजनाहरू मादी दाङ डाइभर्सन आयोजना, त्यसै गरी चाहिँ राप्ती कपिलवस्तु डाइभर्सन आयोजना, कालीगण्डकी तिनाउ आयोजना, त्यसै गरी तमोर चिस्याङ डाइभर्सन, सुनकोशी मरिन आयोजना लगायतका ठुला नदी पथान्तरणका आयोजना अथवा रिभर डाइभर्सनका आयोजनाहरू हामीले अगाडि बढाउने सबै तयारीहरू अगाडि बढाएका छौँ। आगामी दिनका आयोजनाहरूमा पनि यस्तै टनेल बोरिङ मेसिन मार्फत हामी विकासलाई छिटो दिने, तीव्रता दिने हामीले प्रयास गर्नेछौँ। यही सुरुङ पनि मेनुअली अथवा पुरानो हाम्रो विधिबाट कम्ती पनि 4 वर्ष लाग्थ्यो, तर हामी 2 वर्षमा यो सम्पन्न गऱ्यौँ। त्यसैले विकास सम्भव छ र हामीले आफ्नो चाहिँ एउटा दूरदृष्टि, एउटा प्रतिबद्धता र एउटा स्वाभिमान र आफ्नो चाहिँ आफ्नो आत्मगौरव के हामी सक्छौँ भन्ने उच्च मनोबल भयो भने विकास सम्भव छ। जो अहिले प्रधानमन्त्रीज्यूले जगाउनु भएको छ, जो अहिलेको सरकारले जगाएको छ, जो अहिले नेकपाको सरकारले त्यो प्रकारको जनतामा एउटा विश्वास पैदा गरेको कुरो म यहाँ राख्न चाहन्छु।
माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू, पूर्व सभामुख, Excellency Ambassadors from China and the United States, Honorable MPs, Province Ministers, and the members of Provincial Assembly, and the Speaker of Provincial Assembly and so many other friends.
आवाज बढाउनु भन्नु नि।
Manager, very young manager, energetic manager, and his entire team, and all the friends present here, and उपस्थित सम्पूर्ण टाढा टाढासम्म हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, गर्मी अलिक मौसम चर्को छ, तर हामी एउटा खुसीको क्षणमा छौँ। हाम्रो देशमा एउटा नयाँ प्रयोग पहिलोपल्ट सफलताका साथ सम्पन्न भएको छ। यस प्रकारको भूबनोटमा जसरी जोखिमयुक्त थियो, चुरे श्रृङ्खला, बहुतै कलिलो पहाड, त्यसमा सुरुङ बनाउनु सजिलो कुरा थिएन, तर यस मेसिनको प्रविधिबाट यो टनेल छेड्ने मेसिन, टनेल ड्रिलिङ मेसिन, यस ड्रिलिङ मेसिनले, यो छेड्ने मेसिनले यो कामलाई सजिलो बनायो। र साथीहरूले अघि पनि भनिसक्नुभयो, अरू प्रोजेक्टहरूमा पनि यो धेरै उपयोगी हुन सक्छ। यस सफलताको निम्ति म पहिलो कुरो त पानी कुन खेतमा लाग्छ भन्ने मात्रै होइन, यो नेपालको खेतमा पानी लाग्छ, कसको खेतमा धान फल्छ भन्ने कुरा होइन, नेपालको खेतमा धान फल्छ। फलाउँदै जानुपर्छ हामीले, कहीँ धान फलाउनुपर्छ, कहीँ स्याउ फलाउनुपर्छ, कहीँ आलु फलाउनुपर्छ, कहीँ मकै फलाउनुपर्छ, कहीँ कोदो फलाउनुपर्छ, एउटै मात्रै चिज फलाउने होइन। त्यस कारण कुन खेतमा पानी लाग्छ भनेर चित्त सानो गरिरहनु पर्ने कुनै आवश्यकतै छैन। नेपालका खेतमा पानी लाग्छ, नेपाल धनी हुन्छ। नेपाल धनी भयो भने एक ठाउँ मात्रै धनी हुँदैन, यसको असर एक ठाउँ मात्रै पर्दैन। त्यसकारण लाभग्राही दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, जहाँ यो डाइभर्सनबाट जाने पानी लाग्ने हो ती खेतहरू संविधान बनाएकै बेला मैले भनेको थिएँ, बाँके र बर्दिया कर्णाली प्रदेशमै राखौँ भनेर पुत्ला जलाउने काम गरेँ मेरो। यही प्रदेशमा हुन्थ्यो नि त्यो खेतहरू, तर कतिपयले पुत्ला जलाए त्यसले गर्दा त्यो छुट्टियो। 5 नम्बर प्रदेशको मुख्यमन्त्री चाहिँ दङ्ग परेर बस्नु भएको छ। जे होस्, एकतिरका खेत त सिँचाइ हुने भयो, अब बाँकी काम एकतिरको अलिकति काम हल्का भयो भने हामी ध्यान अर्कोतिर केन्द्रित गर्न सक्छौँ नि। त्यहाँ सिँचाइ गरिसकेपछि अब अरूतिर सिँचाइ पुर्याउनुपर्छ, के गर्नुपर्छ त्यसमा ध्यान दिन सक्छौँ। त्यसकारण यो एउटा ठुलो खुसीको कुरा हो। म बधाई भन्न चाहन्छु यस सफलताका लागि, खास गरी बाँके बर्दियाका र सुर्खेतका जनतालाई। त्यति मात्रै होइन, सम्पूर्ण नेपाली जनता बधाईका पात्र छन्। यो प्रविधि नेपालमा सफलतापूर्वक आएको छ। प्रविधि पनि आयो, यसको लाभ पनि आउँछ नै। खेर गइरहेको पानी खेतमा सदुपयोग हुन्छ। एउटा खोलाको पानी अर्को खोलामा पुर्याएर यस ढङ्गले गरिएकै थिएन नेपालमा, यो पहिलोपल्ट गरिँदैछ। यस प्रकारको मेसिन प्रयोग भएको थिएन, यो पहिलोपल्ट प्रयोग भएको छ। त्यसकारण म सिआरइसी र कोभेक दुईटै कम्पनीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु for the successful completion of this task. Because of geographic and geological composition, it was very challenging task, but successfully it was completed. So the companies which are involved in this construction work and have completed successfully, I would like to congratulate them too. Similarly, the technology and the machine is of the United States. And Excellency Ambassador, I would like to thank you very much, and through you to your technology, to your scientists, to your technicians, and to your machine. अब जमिन कुन कुन ठाउँमा छ, म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु रिलोकेट गर्नका लागि दुर्गम बस्तीहरू रिलोकेट कति ठाउँमा गर्न सकिन्छ त्यो प्रदेश सरकारले स्थानीय तहहरूसँग मिलेर त्यो कामहरू गरून्। जे होस्, यी कामहरू हामी गर्नु छँदैछ, हामीले गर्नु नै छ। त्यसकारण यो एउटा अनुपम उदाहरण सरकारहरूका बीचमा, हाम्रा मित्रहरूका सरकार सरकारका बीचमा भएको समझदारी, सहकार्य र मित्रताको यो नमुना कार्यक्रम हो, जहाँ American technology, Chinese construction company र नेपालका आवश्यकताहरू, यो चिज मिलेर यो आयोजना गरेको छ। त्यसकारण यो धेरै नमुनाको रूपमा आएको छ। यो सँगसँगै प्रदेश नम्बर 5 कर्णाली प्रदेश, यसका बीचमा त्यस्तै एउटा समझदारीको नमुना आयोजना यो हुन्छ। यस्तोमा समझदारी हुनैपर्छ। यो समझदारीले अरू समझदारीहरूलाई विकास गर्छ। हामीले पारस्परिक अन्तर प्रदेश, अन्तर्स्थानीय निकाय र केन्द्र र प्रदेशका बीचमा समझदारीपूर्ण वातावरण, पारस्परिक सहयोगको वातावरण र कसरी विकास गर्न सकिन्छ। एक ठाउँको सहयोगले अर्को ठाउँको विकास, अर्को ठाउँको सहयोगले अर्को ठाउँको विकास, सबै ठाउँको सहयोगले, केन्द्रको सहयोगले कर्णालीको विकास सजिलो छैन।
पालै पालो।
अलि पछाडि के सर, सबैले खिचाउनु सर, प्लिज प्लिज पछाडि पछाडि।
के हो, पैदल जाने होइन?
老姐，你准备吹多少？